मलाई चाहिँ दिदी बिन्ती छ, यति उसलाई भेटाइदिनु होइन, तर मलाई पैसा नदिए पनि म त्यसलाई चौकीमा लगेर कसरी झापड हान्ने मन छ दिदी। मलाई झापड हानेर पनि बरु चित्त बुझाउँछु म। मेरो सानो बच्चालाई छोडेर म बुढोको कारणले गरेँ, म कति मेन धाएँ, कति उ गरेँ, बच्चा स्कुल लगेको बच्चा ल्याइदिने मान्छे छैन। यस्तो दुःख पनि दिनु यिनीहरूले मलाई। थाहा छ त नि, यिनीहरूले चिनेको मान्छे भनेर हामीले दिएको हौँ नि त।
नहेर्नुहोस्।
अझ हामी मार्फतै गएको अर्को भाइले के भनिरहेको छ, तपाईँले गर्दा अर्को भाइको अझ मेडिकल पास भएर ऊ त बस्यो, काम गरिरहेछ, त्यही पनि गाह्रो भयो दाइ, गाह्रो भयो भन्छ। उसको पनि यस्तै भएको भए उसको बुढीले के भन्थ्यो, उसले पनि ऋणै गरेर गएको हो, हामी झन् चिनेको भनेर गएको हो झन् अर्को भाइ त।
हिजो यो अनिल थापा मगरको भिडियो आएको थाहा थियो?
थाहा छैन म्याम मलाई, मेरो घरमा नेट पनि छैन होइन।
हो?
म त
आज पनि फेरि अर्को म पनि यो मान्छेबाट ठगिएको आएको छ। हिजो दुईजना आउनु भएको थियो।
साथीको रुममा जाँदाखेरि चाहिँ अनि म
ऊ विरुद्ध अलरेडी पक्राउ पुर्जी छ।
कहिलेकाहीँ म नेट चलाउँछु साथीको रुममा जाँदाखेरि, अनि तपाईँको भिडियो देखेर चाहिँ म सकेसम्म हुन्छ कि भनेर म गएको। पुलिस चौकी जा भन्नुहुन्छ, कतिले पुलिस चौकी गएँ केही पनि हुँदैन। अनि उता मुद्दा हाल्न जा भन्नुभयो, मुद्दा हाल्न जान पनि उसको बाउको नाम चाहिन्छ अरे, आमाको नाम चाहिन्छ भन्नुभयो। अनि गएको बेलाको प्लेन टिकट चाहिन्छ भन्नुभयो। अब त्यो गएको बेलाको प्लेन टिकटै छैन। अनिखेर अब उसको बाउको नाम पनि मैले पत्ता लगाउन सकेको थिएन हिजोभन्दा अगाडि त। अनि उहाँ जाँदा पनि अब वकिल राख्नुपर्छ अरे। अब हामीसँग अहिले भनेको हामी पिडित भइरहेछौँ, पैसा छैन, जहाँ गयो पैसा खोज्छ, जहाँ गयो पैसा खोज्छ। अनि अब वकिल राखेपछि त हामीले वकिललाई पैसै दिनु पर्यो। अब योभन्दा पछाडि यति पैसा उठाइसकेपछि हुन्छ भन्नुभएको भए नै हुन्थ्यो। अब यहाँ।
ठिकै छ दर्शकवृन्द, यो भिडियोलाई तपाईँहरूले धेरै सेयर गरिदिनु होला होइन। यो अनिल थापा मगरबाट धेरैजना पीडितहरू आउनु भएको छ, लाइन लागेको छ पीडितको है। र तपाईँहरूले चाहिँ पक्राउ पुर्जी छ अलरेडी यो मान्छेको विरुद्धमा चाहिँ। यो मान्छेलाई तपाईँले कतै देख्नुभयो, कतैले भेट्नुभयो भने चाहिँ तपाईँले प्रहरीलाई खबर गरिदिनु होला अथवा तपाईँहरूले हामीलाई खबर गरिदिनु होला। त्यो एउटा धर्म पुण्यको काम पनि हुन्छ, किनकि बिचरा रोइराख्नु भएको छ हेर्नु त, यस्तो दिदीहरू त कति धेरैलाई ठगेको छ क्या यो मान्छेले। लाज सरम भन्ने कुरा यति पनि छैन। धर्म आत्मा नभएको मान्छे अर्काको पैसा लुटेर अर्काको पैसा खाएर कहाँ गएर बसेको, लाज छैन अलिकति? कहाँ चाहिँ जान सक्छ क्या? यही देशमा बस्ने होइन? हँ, नुवाकोटको बदनाम भयो यार यो मान्छेको कारणले त।